मस्तिष्क बाहेक अरू शरीरका अङ्गहरूमा पनि केही चित्त भन्ने कुरा हुन्छ कि, यसरी चित्रण गरिराखेका हुन्छ। जस्तो माया भन्ने कुरा देखाउनु पर्यो भने मुटुको चित्र यसो बनाएको हुन्छ। मुटुको चित्र यसो देखायो भने त्यसलाई माया भन्ने बुझिन्छ र मुटु भनेको मायाको प्रतीकको रूपमा मुटुमा चाहिँ माया छ भन्ने हुन्छ। बिचरा मुटुमा माया होइन, माया मस्तिष्कमा हुन्छ, तर त्यो लाग्दाखेरि चाहिँ मुटुमा हो कि जस्तो। र मुटु पनि यतिको सेन्सिटिभ हुन्छ कि त्यो साँच्चै दुख दिन्छ कहिले कहिले। गीत गाउँदा त माया कलेजीमा भन्ने पनि छ नि एउटा गीत, माया कलेजीमा छड्के नजर आँखीमा भनेर गाउँछ। कलेजीमा माया हुँदैन, कलेजीको काम आफ्नै हुन्छ, त्यसमा माया साया नराख्ने ठाउँ छ न केही। तर कविहरूले कस्तो बनाएको हुन्छ भने मायाको यहाँनिर एउटा पोको छ, यहाँनिर अर्को पोको छ, यता अर्को पोको छ, मायाको जस्तो बनाएको हुन्छ। माया जम्मा जम्मी माया, द्वेष, घृणा, राग जे जे छ त्यो सबै मस्तिष्कको काम मात्रै हो। चित्त भनेको पनि मस्तिष्कै हो। चित्त बुझेन भनेको हाम्रो सचेत मस्तिष्कले अलिकति बुझेन, त्यो सचेतनताको लेभल के हो भन्ने कुरा फेरि आफ्नै ठाउँमा छ। तर कहिले कहिले चित्त बुझ्दैन। चित्त जसलाई भन्छौँ हामी, मस्तिष्कमा अलिकति त्यो डाइजेस्ट हुँदैन, कहिले कहिले त्यो झ्वाट्टै रियाक्सनको रूपमा निस्किन्छ। त्यस्तो ननिस्किँदा राम्रो। एउटा कस्तो हुन्छ भने मैले अक्सर साथीहरूलाई भन्ने गर्छु, टाउकोमा बरफ राख्नुहोस्, जिब्रोमा मह राख्नुहोस्, छातीमा पवित्र भावना अर्थात् अमृत राख्नुहोस्, त्यसरी चल्नुहोस्। हाम्रो मन मस्तिष्कमा, मैले छातीमा भने नि, छातीमा भनेको मस्तिष्कमै हो फेरि, त्यो भावनाका साथ हामी गयौँ भने, आँखामा फुल राखेर हेर्न सक्यौँ भने, मुखमा अमृत राखेर बोल्न सक्यौँ भने, दिमाग ठन्डा राखेर व्यवहार गर्न सक्यौँ भने त्यसले फाइदा गर्छ। दिमागमा आगो लगायो, भुतभुते खनायो भने त बर्बाद हुन्छ। त्यसो भएर हामीले त्यस व्यवहारका साथ, किन हाम्रो लक्ष्य भनेको देश बनाउने लक्ष्य हो। यो सानोतिनो हिसाबले हामी त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। सानोतिनो हिसाबले यत्रो धेरै मान्छेहरू एक ठाउँ मिलेर बस्न सानोतिनो हिसाबले सकिँदै सकिँदैन, सानो भावनाले सकिँदै सकिँदैन। फराकिलो छाती भन्छ नि, छाती त त्यत्रै हो, तर फराकिलो छाती भनेको भावनाको फराकिलो छाती त त्यत्रै हो नि, त्यसलाई विशाल बनाउनु पर्यो, देशभरिको बनाउनु पर्यो, जनताभरिको बनाउनु पर्यो, उद्देश्यभरिको बनाउनु पर्यो, मानव जातिभरिको बनाउनु पर्यो। त्यसो भएर हाम्रो अगाडि हाम्रो अभिभार देश जहाँ छ त्यसबाट राम्रो स्थितिमा, जसलाई हामी सर्वोत्कृष्ट अवस्था भन्छौँ, त्यहाँ पुर्याउने हाम्रो अभिभार हो। अहिले नै हामी नसकौँला, तर त्यस दिशामा हामी अगाडि बढ्छौँ। कोही पनि मान्छेले आफ्नै जीवनकालमा आफैले सबै कुरा सिद्ध्याउँछु भन्यो भने त्यो नहुन सक्छ। सानातिना कुराहरू हुन सक्ला, तर देश बनाउने जस्ता कुराहरू हामीले थाल्यौँ भने त्यो आफ्नै जीवनकालमा मात्रै सबै कुरा नहुन पनि सक्छ। आफ्नै जीवनकालमा सबै अध्ययन, अनुसन्धान, अन्वेषण, खोज नहुन सक्छ। त्यो सुरु गरेर अगाडि बढायौँ भने ठुला ठुला कामहरू, ठुला ठुला कुराहरू त्यो जेनेरेसन टु जेनेरेसन लाग्न सक्छ। भन्छ नि, Rome was not built in a day. एकै दिनमा रोम बनेको थिएन, वर्षौँ लगाएर रोम बनेको थियो। वर्षौँ मात्रै होइन, पुस्तौँ लगाएर एउटा देश बन्छ। हामीले यस धरतीलाई नै मानवोचित धरती बनाउनु छ। हामी मानवतावादी हौँ, हामी धरतीव्यापी छौँ, हामी मानवहरूलाई दुःख नहोस् सुख होस् भन्ने चाहन्छौँ। थाल्ने कहाँबाट भन्दा हाम्रो देशबाट थाल्छ। हामी दुनियाँको ठेका लिएर सक्दैनौँ, पहिले हामीले हाम्रो देशबाट। जहाँसम्म युद्धका कुरा आउँछन् हामी विरोध गर्छौँ, शान्तिका कुरा आउँछन् हामी समर्थन गर्छौँ। हिंसा भयो भने त्यसको विरोध र शान्तिका प्रयास गर्छौँ। विश्व शान्तिका लागि प्रयास गर्छौँ, देशभित्र शान्ति कायम होस् त्यसका निम्ति प्रयास गर्छौँ। शान्ति, सुव्यवस्था, न्याय, न्यायोचित समाज, समृद्धि, समृद्धिका प्रयास, विकास, विकासका प्रयास। ती विकासका प्रयासहरू मार्फत हामी विकास, आर्थिक भौतिक विकास मात्रै होइन, सामाजिक विकास, अवधारणागत विकास, मूल्य मान्यतामा विकास। आधुनिकता भनेको बाटोमा मात्रै आधुनिकता हुँदैन, टेलिफोनमा मात्रै, सञ्चारमा मात्रै आधुनिकता हुँदैन, प्लेन उडेर मात्रै आधुनिकता हुँदैन। सामाजिक विकास, पूर्वाधारको विकास भौतिक पूर्वाधारको मात्रै होइन, सामाजिक मानसिक पूर्वाधारको विकास, परिवर्तन, ती कुराहरूदेखि हामीले लानुपर्छ। यदि हामीले भौतिक पूर्वाधारको मात्रै कुरा गऱ्यौँ भने समाज चाहिँ अन्याय, असमानता र विभेद जन्ने कायमै रहन सक्छ। हेला होचोको अशान्तिको समाज, बाटा त बनाएका छन् बम पड्काएर भत्काउँदै गर्छ, बाटा पुल बनाएका छन् बम पड्काएर भत्काउँदै गर्छ। त्यसैले त्यो मानसिकतालाई पनि हामीले चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यसकारण हाम्रो अगाडि अहिले चुनौती छन् गभर्नमेन्टहरू। अहिले राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको छ। यसलाई अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था, सुशासन र समृद्धितर्फका हाम्रा प्रयासहरूमा हामी सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन। किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका संवाहक शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्ने ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता, त्यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिहरूसँग एकता गरेर कहीँ पुगिन्छ, त्यो एकीकरण सम्भवै छैन। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ, त्यो हामीले देखेका छौँ।